नमस्कार दर्शक, पश्चिम बंगाल सरकार की योजना के तहत घर घर राशन पहुंचाने का कार्य चल रहा है, जहां पर राशन डीलर द्वारा एक दिन ग्रामीण क्षेत्रों में जाकर टोकन दिया जाता है और दूसरा कोई अन्य दिन राशन उपभोक्ताओं को राशन दिया जाता है। इसी के तहत आज कालचीनी प्रखंड के जेगांव जीपी 1 अंतर्गत बेबारे क्षेत्र में रहने वाले सरकारी राशन उपभोक्ता द्वारा नाराजगी व्यक्त करते हुए नजर आए। उनमें से एक उपभोक्ता पुकार छेत्री द्वारा कहा गया कि वह सुबह 8:30 से कतारों में लाइन पर लगे हुए हैं, परंतु 10 बजे के आसपास हो जाने के उपरांत भी टोकन देने वाले लोग नहीं आने की बात बताई गई एवं लोगों को अपना काम छुट्टी करके आकर कतार पर खड़े होकर खाली हाथ लौट जाने की भी बात उनके द्वारा कही है। कई अन्य लोगों से भी पूछे जाने पर उनके द्वारा ही बताया गया सुबह से आकर वे कतार में खड़े हैं, परंतु अभी तक उनको टोकन नहीं मिला है एवं यह रोज का समस्या होने की बात उनके द्वारा बताई गई। एक महिला द्वारा बताया गया जब भी उन लोगों को सरकारी राशन लेने के लिए आते हैं तो हमेशा ही झगड़ा करके लेना पड़ता है, कोई भी दिन उनको शांतिपूर्वक नहीं मिलने की बात उनके द्वारा बताई गई। इस विषय में टोकन बांटने में आए हुई सेल्फ हेल्प ग्रुप के दो महिला आरती घोष और सुनीता प्रधान को पूछे जाने पर उनके द्वारा मशीन का बैटरी चार्ज करने के कारणवश एवं मशीन की खराबी के चलते देरी होने का कारण बताया गया एवं उनके द्वारा यह भी कहा गया घर के सदस्य में से कोई एक व्यक्ति आकर राशन उठा सकता है, मगर घर के 4 या फिर 5 जितनी भी सदस्य हो उनमें से एक ही का आधार कार्ड लिंक किया होता है। इस वजह से काम में जाने वाले व्यक्ति को भी आकर कतार में खड़ा रहना पड़ता है, जिसके कारण वर्ष उनको काम जाने में देरी हो जाता है। घर के सभी सदस्यों का आधार लिंक न होने के कारण यह समस्या खड़ी होने की बात उनके द्वारा कही गई।
पाउनु लागि पनि हामी 8:30 बजीदेखि यहाँ लाइन लागेको टोकनको लागि।
किन के भयो समस्या?
टोकन दिन अहिले भर्खर आउँदैछन्। हाम्रो घरमा काम छैन। हिजो एकजना आदिवासी बिचरा 11 बजीसम्म पस्यो, उसको हाजिरा नागा भयो। आज पनि अहिले बिचरा फर्स्टमै आएको छ सुभाषन भन्ने आदिवासी, उयो यहाँ छ, यसलाई सोध्नुहोस् कतिखेर आएको बिचरा।
तपाईँहरूको छेउमै छैन यहाँ रासन दोकान त?
रासन दोकान छैन, टोकन दिँदैन, गाउँ गाउँमा बाँड्छ। त्यसले गर्दाखेरि हाम्रो गाउँमा त टोकन बाँडेकै छैन। म 3 नम्बर जाँदाखेरि तिमीहरूको गाउँमा आउँछ भन्छ, यहाँ बिबारेर थाप्नु पर्दैछ।
टोकन घर घरमा थाप्नु सजिलो कि?
सरकारले भनेको छ कि होम डेलिभरी दिनु भनेर, आजसम्म तर केही गरेकै छैन।
यो कुन चाहिँ क्षेत्रमा पर्छ त?
यो बिबारे हो,
वार्ड के पर्छ त जुन चाहिँ यो उसमा?
यो वार्ड पम्फासेनको। हजुर,
यहाँको उयो डिलर को छ नि त?
डिलर त अब यो सेल्फ हेल्प ग्रुपले क्लबमा दिन्छ। एउटा डिलर छ यहाँ तपाईँको एचएल शाह,
हजुरको नाम के पर्छ?
पुकार छेत्री।
दिदी, क्या क्या समस्या? बोलिए बोलिए।
हम लोग 8 बजे से आया है, अभी तक राशन टोकन नहीं मिला है। उस टाइम हाँ, यही गांव का है।
आप लोग क्या इसी क्षेत्र के हो? ऐसा रोज का समस्या है क्या?
ऐसे ही टोकन देने में बहुत लेट होता है।
कब से लाइन में खड़े हैं?
हमें 8 बजे से।
8 बजे से
हाँ, 8 बजे से अभी तक पता नहीं है, टोकन नहीं मिला।
टोकन नहीं मिला।
हम काम, हाँ अभी आया, अब अभी आया, हम तो घर में गया, घर में फिर आया, फिर गया, फिर आया, काम नागा करके इधर बैठा हुआ है।
अभी टोकन देने वाला अभी आया क्या? आप क्या बगान में काम करते हो?
हाँ, 8 बजे से काम बंद करके बागान का काम नहीं जाए के यहाँ बैठा हुआ है।
तो आज देर होगा, आप बगान में काम जा सकोगे?
कहाँ जा सकेगा काम?
तो आज नागा हो गया, हाजिरा गया आज का।
आज का हाजिरी गया गया, कौन देगा हम लोग का हाजिरी?
तो ये क्या पहली बार हो रहा है?
पहले बार ना, कौन दिन से होता है, पहले से होता है, पहले से सब दिन ऐसे लफा खेल के हम लोग का अथी राशन मिलता है।
हाँ, पहले से होता है। सरकार द्वारा तो कहा गया था घर घर जाके, हाँ, झगड़ा करना पड़ रहा है, ऐसा आसानी से नहीं मिल रहा है।
लफा खेल झगड़ा करना पड़ेगा। शांति से कोई दिन नहीं मिलता है।
आपका नाम क्या है?
बिनसारी।
आप इसी क्षेत्र के निवासी हो?
हाँ,
इसी क्षेत्र के निवासी हो?
अच्छा तो मैं तो बुझबे नहीं कर।
यहीं के रहने वाले हो?
हाँ, यहीं को है।
तपाईँहरू ढिलो आउनुभयो, कतिले नागा गर्नुपर्दैछ काम भन्दैछ।
हामीले 9 बजीको टाइम दिएको थियौँ हो, 9 बजीको टाइम दिएको थियौँ उनीहरूलाई, यति बजी आइपुग्छौँ हामी भनेर हो।
हजुर,
अन्त आउँदा वहाँनिर मिसिन थियो, चार्ज गरेर आउनु अलिक टाइम लाग्यो। हाम्रो एउटा मिसिन अलिकति प्रब्लम दिँदैछ हो, चार्ज भएन भने यहाँ चार्ज गर्नु प्रब्लम हुन्छ, त्यही भएर चाहिँ एकछिन चार्ज गराएर चाहिँ लिएर आएको। बिचमा यहाँनिर चार्ज खतम भएर अब मिसिन चलेन भने पनि उहाँहरूले 10वटा कुरा सुनाउनुहुन्छ, त्यही भएर चाहिँ एक्चुअलमा हामी प्रिपेयर भएर आउँदा चाहिँ लेट भएको।
यसको समाधान केही हुन सक्दैन?
यो मिसिन एउटा प्रब्लम छ हाम्रो, मिसिन बनाउनु पनि त दियो, धेरैचोटि बनाइसक्यो, भएको छैन। बार बार यो ब्याट्री डाउन भइहाल्छ, 1 घन्टा 1.5 घन्टा चार्ज राख्यो भने पनि ब्याट्री डाउन भइहाल्छ। यसको लागि ब्याट्रीको लागि पनि भनिरहेको छौँ, पुरा फोटोहरू खिचेर पनि पठाइरहेको छौँ।
एउटै मिसिन हो तपाईँहरूको?
होइन, दुइटा छ, एउटा वर्कर एउटा नन वर्कर हो नि त। अन्त वर्करको मिसिन चाहिँ प्रब्लम छ।
यो कहिलेदेखिको समस्या हो मिसिन?
1-2 महिना भइसक्यो, 3-4 खेप भइसक्यो बनाएको।
अन्त 1-2 महिनाभित्रमा अहिलेसम्म
हामी बनाइराखेको छौँ नि, हामीले त बनाउँछौँ, अलिक दिन चलाउँछ, त्यसो यसको भित्रको पुरै चेन्ज गर्नुपर्छ, अर्डर गर्नुपर्छ भनेको छ। हिजो अस्ति भर्खर यहीँबाट हामी मिसिन बन्द भएर गएको
यसरी यो यहाँनिर लाइन लगाउनु छोडेर अरू जग्गा केही यसको व्यवस्था गर्नु सकिँदैन?
होइन। यहीँ अरू जग्गा त कहाँ, जग्गा अनुसारमै हामीलाई दिनु, चिट्ठा दिनु भनेको छ। अन्त हामी त जग्गा जग्गा बस्दैछौँ नि। हिजो 3 नम्बरमा बस्थ्यौँ, अस्ति के अरे भुलन टर्निङमा, हाटखोलामा, हामी जग्गा जग्गा बस्छौँ। जहाँ जहाँ जग्गा मान्छेको छ त्यता त्यता जग्गा जग्गा बसेर चाहिँ वितरण गर्दैछौँ।
अन्त यो लाइनको कतारले कतिजनाको काम नागा हुँदैछ, उनीहरूको चाहिँ के हो?
जो जसको काम हुँदैछ उनीहरूलाई त दिँदैछौँ नि हामीले, तर यस्तो गर्छ पब्लिकले कतिले नदे भन्छ, हामी उनीहरूको पनि कुरा सुन्छौँ र दिनु भनेमा हामी दिन्छौँ। अहिले जस्तो ऊ नानीको बाउलाई दिनु भन्दैछ, अरूले अब्जेक्सन गर्दैछ, हामीलाई प्रब्लम छैन, हामी त दिनु बसेको उनीहरूलाई। हामी जति सक्दो हामीले छिटो दिउँ भने हामीलाई सजिलो हो नि त। दुईवटा कुरा हामी पनि सुन्नु पाउँदैन, सुविधा हामीलाई पनि छ। तर अब भिड त यसरी हुन्छै हुन्छ, किनभने एउटा एउटा जग्गा जग्गा बसेर चाहिँ हामीले चाहिँ दिँदैछौँ नि त। एकै जग्गा सबैलाई बोलाएको छैनौँ। जस्तो हाटखोला भयो, हाटखोलामा यही यहीँको बिहिबारेको मात्रै हो, बिहिबारेकोलाई मात्रै हो आजको दिनमा।
अहिले यहाँ भेला हुने यही क्षेत्रको
मेरो आरती घोष।
बिबारेको मात्रै हो बिबारेको मात्रै दिएको, अन्त छेत्री लाइन साउना लाइन।
उहाँहरूद्वारा अहिले तपाईँले सुनिहाल्नुभयो कि बिहिबारेकोलाई मात्रै अहिले यहाँ दिँदैछ है।
हजुर हजुर,
अन्त तपाईँले भन्नुहुँदैछ तपाईँको क्षेत्र के
मेरो क्षेत्र हो बिबारे होइन, छेत्री लाइन, साउना लाइन, जितन लाइन। उनीहरू हाम्रो पार्टमा एक दिन पनि टोकन बाँड्नु गएको छैन, एक दिन पनि गएको छैन। अहिले उनीहरूले बोक्दैछ यो कुरा। आज बिबारे क्षेत्रलाई भन भन्दैछैन, हाम्रो एरियामा एक दिन पनि गएको छैन। हाम्रो एरियामा गएर बस्यो भने बिच पर्छ, साउना लाइन, जितन लाइन प्लस छेत्री लाइन। हाम्रो एरियामा बस्दै बस्दैन,
भनेपछिदेखिलाई उनीहरूको तपाईँहरूको एरियाको मानिसहरू चाहिँ के सबै यहाँ लाइन
सबै यहाँ आउँदैछ। उहाँ माथि 3 नम्बर पनि थाप्दैछ, काम नहुनेहरूको थाप्छ, काम हुनेहरू त जानु भ्याउँदैन।
के चाहिँ गरिदिनु पर्ने समस्या समाधान?
यिनीहरूले हाम्रो एरियामा जो टोकन बाँड्नु जान्छ बिबारेमा छेत्री लाइनमा जाओस्, छेत्री लाइनमा जाओस्। म त्यो भन्छु नि अहिले
तपाईँहरूको क्षेत्र क्षेत्रमा गएर टोकन दिनुपर्ने।
एक्चुअली सरकारले भनेको छ होम डेलिभरी। आजसम्म यिनीहरूले किन गरेन होम डेलिभरी? किन गरेन? सरकार भन्दा यिनीहरू ठुलो हो होइन नि।
यो अहिलेको समस्या जुन चाहिँ उत्पन्न भइरहेछ, यहाँ भिड लागिरहेछ, कति काम नागा भइरहेछ।
8:30 काम नागा भइरहेछ, 8:30 बजीदेखि मान्छे काम। हिजो एउटा सुभाषन भन्ने भाइ हिजो 11 बजीसम्म बसेर टोकनै पाएन। 3 नम्बर त्यो भाइ हो साउना लाइनको टोकन पाएन। आज पनि बिहान 8:30 बजी आएको, अहिले ठट्टो थाहा छैन त। अन्त यिनीहरूको त मनमानी हुँदैछ।
बोलिए बोलिए, समस्या क्या क्या था?
समस्या के के छ कि यहाँ हामीहरू यहाँ भिडभाडसित हाम्रो रेसन लिनु सक्दैन। हर हमेसा धक्कामुक्का यिनीहरू लगाउँछ। त्यो लागि हामीहरू मतलब कि म अलिक कडा सजा भन्दैछु।
काम जा पार्यो,
काम नागा हुन्छ।
काम जानु सकेको छैन।
काम छोडेर यहाँ आउनुपर्छ।
तपाईँ के यही क्षेत्रको?
यहीँको त यो पार्टको हो।
यस्तो समस्या के आज मात्रै भएको कि हमेसादेखि भइरहेको?
अगाडिदेखि हुँदैछ यो समस्या।
अगाडिदेखि भइरहेको। हजुरको नाम के पर्यो?
मेरो नाम मिलन मालपडिया।
भनेको छ आधार लिङ्क सबैको गर्नु भनेर। सबैको गऱ्यो भने त जो पनि आएर गर्दा हुन्छ नि त, रासन उठाउँदा काम नागा हुँदैन नि मान्छेको यहाँ। त्यो हो मेन समस्या चाहिँ, आधार लिङ्क नगरिदिएर हो खासमा चाहिँ।
म यो भन्न चाहन्छु कि जसको पनि कार्ड छ होइन, फ्यामिलीमा एकजना मात्रै त हुँदैन, 5जना 6जना हुन्छ। 5जना 6जनामा 5जनाको आधार लिङ्क भएको छ भने 5जना आएर उठाउनु सक्छ नि त, फिङ्गरप्रिन्ट बायोमेट्रिक गरेर। तर यहाँ के हुँदैछ भने जो वर्कर छ, काम गर्दैछ, उनीहरू आफै आउँछ। हामी भन्छौँ फ्यामिली जो पनि आउँदा हुन्छ नि त, जो फ्री हुँदा आउँछ।
जो फ्री छ त्यो आउनु।
तर उनीहरू के भन्छ, म काममा जाने, मलाई दिनुपर्छ, दिएन भने हामीले गल्ती गरेको भन्छ। तर यो त फ्यामिली 5जना 6जना 10जनामा कुनै पनि एउटा सदस्य आएर त बायोमेट्रिक गरेर त उठाउनु सक्छ रासिन। तर उनीहरू के गर्छ, म वर्कर हो, मै आउँछु त्यो भनेर चाहिँ दोस्रो चाहिँ हामीलाई मात्रै देखाउँछ। तर यसमा हामीसँग कम्प्रोमाइज राम्रोसँग मिल्यो भने यहाँ कुनै झमेलाको केही कुरै छैन नि। अब म काममा जान्छु त मेरो छोरालाई पठाउनु सक्छु नि त म, तर उहाँहरूले त्यस्तो गर्नु हुँदैन नि त। रासिन उठाउनु पनि आफै आउनुहुन्छ, चिट्ठा पनि आफै आउनुहुन्छ र भिडमा पनि बस्नु चाहनु हुँदैन। एउटा कुनै पनि जग्गामा लाइनमा बसेर छ, जहाँ पनि हाम्रोमा मात्रै लाइनमा बस्नुपर्ने छैन। आज जति पनि GP1 अन्डरमा रासिन दोकानहरू छ सबै लाइनमै वितरण हुन्छ नि त। तर यहाँ चाहिँ के छ, पब्लिकहरू लाइनमा बस्नु मान्दैन।
खोल्नु नि हौ त्यो नानीलाई त।
मेरो नानी छ, मेरो घरमा प्रब्लम छ, हो यो सुनाएर अगाडि आउन गर्दा चाहिँ झै झगडा बेसी झमेला चाहिँ यही हो कारण चाहिँ। तर कतिवटा मिलेर हामीसँग पनि कम्प्रोमाइज गर्नुपर्छ, यिनीहरूले दिइरहेछ हामी पनि लाइनमा बसौँ, त्यो छैन नि त।
पब्लिकको त्यो नभएर चाहिँ बेसी झमेला भइरहेको छ। मेरो नाम आरती घोष।
तपाईँहरूलाई के दिदी यहाँनिर पुलिसद्वारा गाइड गरेको छैन भन्नुहोस् न।
हाँ, पुलिसद्वारा एक दुई खेप दोकानमा आयो, त्यसको बादमा गरेको छैन।
पुलिसद्वारा तपाईँहरूलाई
हामीले लेटर पनि दिएको, बार बार भनेको, स्टाफ छैन थानामा भन्छ, के गर्नु भन त लु।
भनेपछि तपाईँलाई
अब यहाँ अहिले एक दुईजना आएर गाइड गरिदिँदा त हुन्छ नि त, कति खेप भन्नु हामीले।
अहिलेसम्म पुलिसद्वारा
अँ।
आयो भने पनि बसिरहनेहरू मात्रै आउँछ।
ए गरम भयो त।